चौथो दीपक गर्ग स्मारक गोल्ड कपको फाइनलमा आज मिनर्भा पन्जाब र आर्मी ग्रीन बेङगलुरू माझ रोचक खेल भयो। सुके पोखरी स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा आयोजना भएको यस खेलको फाइनलका विजेतालाई 2 लाख रुपियाँ अनि उपविजेता दललाई 1 लाख रुपियाँ र ट्रफीहरू प्रदान गरियो।
अभिषेक अनि तेन्जिङलाई पनि मिनर्भा पन्जाबबाट।
Hello, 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 hello.
For the national anthem of India.
अब हुन गइरहेको छ। यहाँहरू सबैलाई मैदानमा
राष्ट्रध्वजको सम्मानमा।
यहाँका युवा भाइ बहिनीहरूलाई स्वास्थ्यमा सुधार त अवश्य ल्याउँछ, साथसाथै आफ्नो अनुशासित बनाएर उहाँहरूले नानीहरूलाई सिकाउनु भइरहेको छ। अनि एसएसए जसले विन्टर सेसनमा यस ग्राउन्डमा स्पोर्ट्स अथवा फुटबल ट्रेनिङ गराएर नानीहरूलाई अन्य क्लबहरूमा पठाउनु पनि उहाँहरू सफल बनिसकेको छ।
विशेष यो मिडिया मार्फत जति पनि दर्शकवृन्दले यो टेलिकास्ट हेरिरहनु भएको छ, यहाँहरू सबैलाई सुकिया स्पोर्ट्स एसोसिएसनको तर्फबाट र साथसाथमा दिनेश गर्गज्यू र उहाँको परिवारको तर्फबाट हामी न्यानो स्वागत टक्राउन चाहन्छौँ। र हाम्रो आज 26 तारिक शनिबारको दिन हाम्रो चौथो जुन चाहिँ सुकिया गोल्ड कपको संस्करण छ त्यसको फाइनल खेला थियो। यो हामीले विगत 4 वर्षदेखि श्री दिनेश गर्गज्यूको भाइ स्वर्गीय स्व.दीपक गर्गज्यूको स्मृतिमा हामीले खेलाइरहेका छौँ। र अगावै म भन्न चाहन्छु, जुन चाहिँ यो सुकिया गोल्ड कप हुन्छ, यदि उहाँहरूको यसमा खेलाइ भएन भने सायद हामीले यसलाई यति बृहत रूपमा जुन स्तरको हामीले टोलीहरूलाई यहाँ निम्ताउँछौँ त्यहाँ निम्ताउन सक्छौँ भनेको छौँ आजसम्म, त्यो हामी सक्छौँ सायद हुने छैनौँ पनि होला, हुन सक्दैनौँ पनि भन्ने कुरा हामी अगाउ यहाँ समक्ष राख्न चाहन्छौँ। र यति ठुलो स्केलको, यति ग्रान्ड स्केलको जुन चाहिँ हामी टुर्नामेन्ट गरिरहेका छौँ आजसम्म, त्यसमा उहाँहरूको र उहाँहरूको परिवारको ठुलो योगदान छ। यसको निम्ति हामी सदैव उहाँहरूप्रति कृतज्ञ छौँ। र विशेष जुन चाहिँ आज फाइनल खेला भइरहेको छ, त्यो यहाँहरू सबैलाई विदितै छ, तर पनि म जानकारी गराउन चाहन्छु। त्यो आर्मी ग्रीन बेङ्गलुरु बनाम मिनर्भा पन्जाब फुटबल क्लब माझ भइरहेको छ र यी दुवै टोली यस वर्षको प्रमुख आकर्षण थिए। यिनीहरू दुवै टोली जुन चाहिँ उत्कृष्ट टोली, भारतको नामी अनि प्रसिद्ध टोलीहरूमा मतलब टुर्नामेन्टहरूमा यी टोलीहरूले अंशग्रहण गर्ने गर्छन् र यी दुई टोलीलाई हामीले निम्ताउन सक्नु नै हाम्रो निम्ति ठुलो कुरो हो। तर यी दुई टोलीले नै हाम्रो जुन चाहिँ इन्भिटेसन छ त्यसलाई सिरोपर गरेर आफ्नो एउटा उत्कृष्ट दल यस माझीधुरा जनमैदानमा उतारेर उहाँहरू फाइनलसम्म पुग्न सक्षम बनेका छन्। र फाइनलमा जुन चाहिँ आज भिडन्त हुन गइरहेको छ त्यो एकदमै रोमाञ्चक छ, त्यो एकदमै रोमाञ्चक स्थितिमा पुगिसकेको छ। अहिलेसम्मको हाफ टाइम स्कोर 0-0 को रहेको छ र विशेष यसमा विजेता टोलीलाई हामीले अगुवाई घोषणा गरे अनुसार 2 लाख रुपियाँ नगद रहेको छ भने उपविजेता टोली रनर अपलाई 1 लाख रुपियाँ नगद पुरस्कार राशि रहेको छ। र यसको साथसाथमा आज हामीले विभिन्न कलाकारहरूलाई पनि निम्ताएका थियौँ। विशेष याङ्की ओल्मो बहिनी जो चाहिँ भोइस अफ नेपालमा एउटा एज अ कन्टेस्टेन्ट उहाँले प्रतिद्वन्द्विता गरिरहनु भएको छ र उहाँ पनि यहाँ आज यस जनमैदानमा आफ्नो प्रस्तुतिको निम्ति उपस्थित हुनुहुन्थ्यो भने डोरेमी म्युजिकल सोसाइटी एउटा उदीयमान एउटा म्युजिकल संस्था हो, त्यसले पनि आफ्नो प्रदर्शनीले सम्पूर्ण सुकिया क्षेत्रवासीको मन जित्न सक्षम बनेको छ। र त्यसबाहेक हाम्रो हेमन्त राईको जुन चाहिँ गोर्खा नृत्य एउटा लया छ, त्यसमा पनि उहाँले एउटा उत्कृष्ट एउटा ओपनिङ नृत्य प्रस्तुत गरेर हामीलाई सबैको मन जित्न सक्षम बनेको छ। र यहाँहरू सबैलाई पनि सुकिया स्पोर्ट्स एसोसिएसनको तर्फबाट हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीले आजसम्म जुन चाहिँ चौथो संस्करण छ, त्यो चौथो संस्करणसम्म हामीले आफ्नो खेलाको स्तरलाई, आफ्नो टुर्नामेन्टको स्तरलाई दिन प्रतिदिन यसलाई बढाएर लैजाने हाम्रो एउटा तत्परता रहेको छ। तर त्यो तत्परतामा एउटा लिमिटेड टिमलाई मात्रै हामीले अटाउन सक्ने हाम्रो पनि एउटा बाध्यता पनि रहेको छ। र यो 12वटा टिममा कतिपय हामीले स्थानीय टिमहरूलाई अटाउन सकेका छैनौँ, त्यो हाम्रो एउटा कमजोरी नभनेर एउटा मजबुरी थियो। र यसमा पनि हामीलाई चाहिँ कतिपय टिमहरूले अलिकति जनगुनासो पनि गरे, त्यसको निम्ति पनि म उहाँहरूलाई फेरि पनि एकपल्ट हामीले अगावै प्रेस मार्फत त उहाँहरूलाई जनाइसकेका छौँ, फेरि पनि एकपल्ट म जनाउन चाहन्छु, हामीले उहाँहरूलाई नकारेको कतै पनि होइन, तर हामीले उहाँहरूलाई अटाउन नसकेको मात्रै हो। अनि उहाँहरूलाई हामीले आगामी वर्षमा फेरि अवश्य नै यो जुन चाहिँ एउटा प्रतिष्ठित एउटा फुटबल टुर्नामेन्टको रूपमा अघि आएको छ सुकिया गोल्ड कप, त्यसमा हामी उहाँहरूलाई फेरि पनि अटाउनेछौँ भन्ने उहाँहरू समक्ष एउटा एज अ सेक्रेटरी म कुरा पनि राख्न चाहन्छु। र विशेष हाम्रो जनमैदानमा कतिपय एमिनिटिजको, कतिपय फेसिलिटिजको, कतिपय इन्फ्रास्ट्रक्चरको कतिपय हामीलाई कमी कमजोरी पनि रहेको छ। त्यसले गर्दा पनि हामीले धेरैवटा टिमसँग सम्पर्क साधे पनि उहाँहरूले आफ्नो टोलीलाई कतिपय इन्फ्रास्ट्रक्चर हेरेर हामीसित यस टुर्नामेन्टमा उहाँहरू आबद्ध हुन सकिरहेका छैनन्। तर म यस च्यानल मार्फत विशेष हाम्रो जति पनि सम्बन्धित विभागहरू छ, उहाँहरू कतिपय व्यक्तिहरू उहाँ विशेष आज यहाँ उपस्थित पनि रहनुभएको छ, उहाँहरूलाई पनि यस माझीधुरा खेल मैदानको जुन चाहिँ एउटा भौगोलिक स्थिति छ त्यसलाई हेरेर, साथै यहाँको जुन चाहिँ एउटा डेमोग्राफिक एउटा स्ट्रक्चर छ, डेमोग्राफिक एउटा कन्डिसन छ, त्यो सबैलाई निहालेर यो ठाउँमा पनि, यो जनमैदानमा पनि एउटा व्यवस्थित कुनै हामीले ढाँचा तयार गर्न सक्यौँ भने हामी आयोजक समितिलाई त भयो भयो, तर भविष्यमा गएर पनि यदि कुनै पनि अन्य सङ्गठनले यहाँनिर कुनै एउटा ठुलो व्यवस्थित ढङ्गको एउटा कुनै पनि टुर्नामेन्ट गर्छ भने उहाँहरूलाई ठुलो टेवा पुग्छ जस्तो हामीलाई लाग्छ। त्यसैले म यस च्यानल मार्फत as a member of Sukhia Sports Association उहाँहरू समक्ष अपिल पनि गर्न चाहन्छु। र साथसाथमा जति पनि आजसम्म हामीलाई मिडियाको पार्टनरको रूपमा सहयोग गर्नुभएको छ, डिएसटिभी छ, डिटिभी छ, प्रजाशक्ति छ, हिमालय दर्पण छ, गोली 365 छ, दैनिक जागरण छ, त्यसै नै सायद मेरो नजरमा या मेरो मन मस्तिष्कमा कतिवटा नाम छुट्न पनि गयो होला, उहाँहरू सबैलाई विशेष रूपले म मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको जुन कभरेज छ यसपालि अतुलनीय थियो। उहाँहरूले जुन स्केलले लार्ज स्केलमा हामीलाई कभर गरिदिनु भयो, त्यसले गर्दा हामीले सम्पूर्ण टाढा नजिक क्षेत्रबाट नै हामीले यसको राम्रो रिभ्युजहरू पाइरहेका छौँ। त्यसको निम्ति उहाँहरू सबै नै बधाईका पात्र छन् र हामी आशा गर्छौँ आगामी वर्षहरूमा पनि उहाँहरूले यस्तै रूपले, यस्तै तरिकाले, यस्तै प्रकारले हामीलाई विशेष हाम्रो गोल्ड कपलाई यसरी प्रचार प्रसार गरिदिएर यसको सुनामलाई अझै देश विदेशमा उहाँहरूले अझै प्रसिद्धिमा पुर्याइदिनुहुन्छ भन्ने आशा अनि भरोसा साँच्दै विशेष हामीलाई छोपिसकेको जुन चाहिँ हाम्रो तिहार छ है, तिहारको निम्ति पनि यहाँहरू समग्रलाई सुकिया स्पोर्ट्स एसोसिएसन साथै दिनेश गर्गज्यूको परिवारको तर्फबाट अग्रिम शुभकामना टक्राउँदै यहाँहरूबाट हामी यस प्रेस पालालाई बिदा लिन चाहन्छौँ। धन्यवाद।